गर्दाखेरि वर्तमान सत्ता समीकरणमा रास्वपा अटायो, किन यति धेरै चाहिँ विवादै विवादमा चाहिँ रास्वपा अटिरहेको छ लगायत कुरा गर्नेछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ रास्वपाका सहप्रवक्ता रमेश प्रसाई। रमेशजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद सर। यो गरिमामय च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
एकदमै जय देश। यति बेला रमेशजी, तपाईँ आफ्नै पनि राजनीतिक सक्रियता रास्वपासँग आबद्ध भइसकेपछि सम्भवतः 1.5 वर्ष 2 वर्ष हुन थाल्यो है।
हजुर।
कस्तो पाउनुभयो तपाईँ? योभन्दा अगाडि हामी जस्तै यस्तै सञ्चारकर्ममा हुनुहुन्थ्यो, सञ्चारकर्मबाट चाहिँ तपाईँ चाहिँ रास्वपा प्रवेश गर्नुभयो, राजनीतिलाई बुझ्नुभयो। बाहिर बसेर राजनीति हेर्नु र भित्र बसेर चाहिँ राजनीति गर्नुमा के फरक हुँदो रहेछ?
म सञ्चारकर्ममा रहँदा चाहिँ मलाई कहिलेकाहीँ फिलिङ अफ मिसिङ आउट भन्ने एउटा टर्म छ क्या अङ्ग्रेजीमा, फोमो भन्ने, त्यो फोमो जस्तो महसुस हुन्थ्यो। किनकि जुन प्रकारले खबरदारी गर्ने प्रयत्न म आफ्नो तर्फबाट इमान्दारीपूर्वक गर्थेँ, त्यस किसिमको नतिजा प्राप्त भयो कि भएन भनेर समीक्षा गर्दा म धेरै पटक निराश हुने गर्थेँ।
हो, राजनीतिमा जाँदाखेरि चाहिँ त्यो कुरा प्राप्त हुन्छ कि हुँदैन रहेछ त?
जुन कुरा मैले हजुर
के रहेछ ग्रासरुट राजनीति चाहिँ के रहेछ?
राजनीति, आदर्श राजनीति त समाजको रूपान्तरण नै हो। आदर्श राजनीतिको उद्देश्य त राष्ट्रको समृद्धि, समुन्नति र परिवर्तन नै हो।
हो हो
तर व्यावहारिक राजनीति चाहिँ आदर्श राजनीतिको परिभाषाभन्दा बिल्कुल विपरीत छ भन्ने कुरा महसुस गरेर नै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। र यही कुरालाई आत्मसात गरेर म
हो हो। त्यो मैले तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ सोधेँ, कस्तो चाहिँ हुँदो रहेछ, के चाहिँ फरक आउँदो रहेछ तात्विक रूपमा?
हजुर
किनभने त्यसैको जगमा बसेर रास्वपाको उदय भएको हो नि त, होइन?
हो
अहिले चाहिँ त्यही नैतिकताको पाठ चाहिँ रास्वपामाथि पनि प्रश्न उठेर चाहिँ आइरहेको छ कि, त्यही कारणले गर्दाखेरि मैले अलिकति तपाईँको चाहिँ व्यक्तिगत फिलिङ, इनर फिलिङ हुन्छ नि, इनर फिलिङलाई चाहिँ अलिकति राख्न मात्रै खोजेको हो।
हजुर होइन, प्रश्न त जसले जो प्रति जुन प्रकारका प्रश्न उठाइदिए पनि हुन्छ। जस्तो हामी सञ्चारकर्मीहरूले तपाईँले अहिले मलाई यो अन्तर्वार्तामा किन बोलाउनु भयो त भन्दा तपाईँ मलाई प्रश्न राखेर उत्तर सुन्ने धैर्य राख्नुहुन्छ नि त, होइन? त्यसकारण प्रश्न राख्न त पाइयो। जहाँसम्म तपाईँको प्रश्नको प्रसङ्ग छ, राजनीति मैले बाहिरबाट हेरेको बुझेको भन्दा पनि बढी निकृष्ट हुँदो रहेछ यथार्थमा नेपालको वर्तमान राजनीति चाहिँ, होइन?
त्यस्तो है।
जुनसुकै तवरको अपव्याख्या गरिदिने, जुनसुकै तवरका प्रोपोगान्डाहरू फैलाइदिने, जुनसुकै तवरका भ्रमहरू छर्न पनि पछि नपर्ने र आफ्नो धरातलबाट, आफ्नो सिद्धान्तबाट, आफ्नो आदर्शबाट जतिसुकै गिरेर पनि स्वार्थको लेनदेन गर्न तत्पर हुने, यस प्रकारको राजनीति मैले बाहिर रहेर हेर्दा धेरै कम मात्रै देखिन्थ्यो। आफू प्रवेश गरेपछि अलि बढी देखिन थालेको छ यसको निकृष्टता, यसको कालोपन।
आन्तरिक रूपमा चाहिँ हुन्छ कि हुँदैन त्यो प्रतिस्पर्धा, त्यो निकृष्टता राजनीतिभित्रको, रास्वपाभित्रै पनि कुरा गर्नु पर्दाखेरि?
सम्भवतः पार्टी नयाँ भएर होला, आजसम्म आन्तरिक रूपमा त्यस प्रकारको निकृष्ट राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छैन, हजुर।
देखिएको छैन। तपाईँको पनि पछिल्लो समय चाहिँ इलामबाट यो चाहिँ जुन उपनिर्वाचन भइरहेको छ त्यसमा नाम अगाडि आएको थियो। अहिले एकाएक चाहिँ अब आज मात्रै रास्वपाले चाहिँ मिलन लिम्बूलाई साथ दिने भए, उम्मेदवार उठाउने भए भन्ने किसिमका चाहिँ कुराहरू आयो। यो भित्र कतिको सत्यता छ रमेशजी?
दुईटा फरक फरक नामको प्रसङ्गमा पहिला मेरो नामबाट सुरु गरौँ। मेरो नाम चाहिँ स्थानीय भूगोलसँगको निकटता, सांस्कृतिक निकटता र एउटा परिचित अनुहार भएको कारणले सम्भावित नामहरू को को हुन सक्छन् पात्रहरू भनेर छलफल हुँदा म प्रति असाध्यै धेरै प्रेम राखेर, शुभेच्छा राखेर केही साथीभाइ शुभचिन्तकहरूले मेरो नाम उच्चारणसम्म मात्रै गर्नुभएको हो।
हो नि, हो नि।
त्यस्तो कुनै आधिकारिक छलफल अथवा निर्णय भएको होइन।
भएको छैन।
र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मैले पटक पटक दोहोऱ्याएको छु कि मेरो दृढ धारणा इलाम 2 को उम्मेदवार त्यस क्षेत्रसँग भाषिक रूपमा, सामुदायिक रूपमा, भौगोलिक रूपमा नजिक भएको, इलामको माटोसँग भिजेको र माटोले अपनत्व ग्रहण गर्न सक्ने स्थानीय व्यक्ति हुनुपर्छ।
हुनुपर्छ। तपाईँको त्यो व्यक्तिगत कुरा।
समराइज गरेर भन्दा, हजुर, समराइज गरेर भन्दा इलाम 2 को उम्मेदवार आदिवासी जनजाति समुदायबाट हुनुपर्छ भन्ने मेरो दृढ धारणा हो। जहाँसम्म मिलन दाईको प्रसङ्ग छ, उहाँको नाम पनि सम्भावित नामहरूको विषयमा छलफल हुने क्रममा पार्टीमा छलफलमा सम्म प्रवेश भएको हो।
आधिकारिक निर्णय हुन बाँकी छ।
बाँकी छ। उम्मेदवारको रूपमा चाहिँ अगाडि उठाउने लगभग कुराहरू अगाडि आइरहेका छन् होइन।
होइन, छलफलसम्म भएको
अब यतातिर चाहिँ तपाईँहरू गठबन्धनमा पनि हुनुहुन्छ नयाँ सत्ता समीकरणमा होइन। अनि त्यस्तै गरी चाहिँ अब उता एमालेबाट पनि सुहाङ नेम्वाङको चाहिँ कुराहरू चाहिँ उठिरहेको अवस्था रहेको थियो। हुन त तपाईँहरूले पनि चाहिँ सुहाङ नेम्वाङलाई च्याप्ने भन्ने कुराहरू पनि आएको थियो, उहाँलाई उठाउनुपर्छ भन्ने कुराहरू पनि आएको थियो रासोपाबाट, यद्यपि त्यो कुरा चाहिँ पूर्ति भएन। अब के त यसरी चाहिँ यो चाहिँ छुट्टै रूपमा जाने हो कि अथवा चाहिँ के गर्ने हो?
होइन, त्यो यो सुन्नुहोस् न, होइन, चुनाव हामी एक्लै लड्छौँ। चुनाव हामी आफ्ना नीति सिद्धान्त, भिजन र एजेन्डाहरूको बलमा लड्छौँ। हामी चुनाव ताका हुने गठबन्धनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पवित्र मान्दैन, किनकि त्यो एक प्रकारको पोलिटिकल सिन्डिकेट जस्तो हो।
हो,
चुनाव किन हुन्छ? चुनाव भनेको जनताले फरक फरक राजनैतिक दलहरूमध्येबाट आफूलाई योग्य लागेको राजनैतिक दललाई छान्नका लागि, आफूलाई उत्कृष्ट लागेको चुनाव चिन्हलाई छान्नका लागि चुनाव हुने हो नि त।
हो हो नि, हो।
तर यहाँ त हँसिया हतौडाको आइडियोलोजी भएको मान्छेलाई जबरजस्ती रुखमा भोट हाल्न लगाइनु अथवा रुखप्रति आइडियोलोजी भएको मान्छेलाई जबरजस्ती हँसिया हतौडामा भोट हाल्न लगाइनु। तपाईँले एउटा सिस्नो पानीको कमेडी सायद पक्कै सुन्नुभयो होला, सिस्नो पानी देउसीको।
पक्कै पनि, पक्कै पनि त्यो चाहिँ साह्रै रिलेभेन्ट हुन्छ है।
हजुर, सिस्नो पानी देउसीको त्यो कमेडी मलाई खुब घत लागेको के।
हो नि।
यो जित कसको थाहा छैन, किनभने सूर्यले रुखमा हालेको छ, रुखले सरी रुखले हँसिया हतौडामा हालेको छ, सूर्यले हलोमा हालेको छ, हलोले सूर्यमा हालेको छ, होइन?
हो, हँसिया हथौडामा हारेको छ। बडा चर्चित थियो त्यति बेलामा।
त्यसकारण यस प्रकारको गठबन्धनलाई हामी पवित्र मान्दैनौँ। यो सत्ता समीकरण, किनभने संसदको अङ्कगणितीय स्थिति नै यस्तो छ कि सहकार्यको विकल्प नै छैन। यसमा फेरि जनता जनार्दनले पनि आगामी चुनावहरूमा सावधानी अपनाउनु पर्ने छ के। जनता जनार्दनको पनि कस्तो हुन्छ भने सबैलाई खुसी पार्ने मनोविज्ञान, सूर्यमा पनि हालिदिउँ, रुखमा पनि हालिदिउँ, हलोमा पनि हालिदिउँ, एक एकवटा बाँडेर हालिदिउँ।
नेपालीहरूको है।
तर मत भन्ने कुरा त कुनै विवाह उत्सवमा लड्डु बाँडे जस्तो त होइन नि त। मत भनेको त तपाईँ हाम्रो भविष्यको साँचो हो नि त।
होइन होइन।
त्यसकारण मतदान गरिरहँदा जनता जनार्दनले पनि विवेक पुर्याउनु पर्ने विषय छ, जसले गर्दा यस्तो खिचडीकरण नहोस् संसदमा, अङ्कगणितको यस्तो स्थिति नबनोस् जहाँ सहकार्यको विकल्प नहोस्, होइन? त्यसकारण यो त हाम्रो बाध्यात्मक परिस्थिति हो, यो समीकरणमा हामी अहिले सहभागी हुनु।
अटाउनु है।
हजुर, चुनाव हामी एक्लै लड्छौँ।
यो चुनाव हामी तपाईँहरू एक्लै लड्नुहुन्छ। अहिलेको समीकरणमा जानु भनेको नितान्त बाध्यात्मक यो गणितीय खेल मात्रै हुँदो रहेछ है यो चाहिँ।
होइन, यो किनभने हाम्रो यी कुनै पनि राजनैतिक दलहरूप्रति कुनै प्रकारको सदाशयता भएर हामी यो समीकरणमा सहभागी भएका होइनौँ। हाम्रो स्पष्ट धारणा छ कि यी सबै राजनैतिक दलहरू व्यवस्था परिवर्तन गर्न सफल भए, तर अवस्था परिवर्तन गर्न यी सबै असफल भए भन्ने निष्कर्षबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो नि त।
हो, मूल एजेन्डा नै उदय नै त्यही भएको हो नि त।
हामीले त नो not again भनेका हौँ र नो not एगेनमा हामी अहिले पनि प्रतिबद्ध छौँ। 21 जनालाई त नो not again गराइयो यसै पालि 84मा।
यो अस्ति मात्रै संसदमा चाहिँ होइन विश्वप्रकाश शर्माले चाहिँ भन्नुभयो नि, उहाँहरू नो not again भन्नुहुन्छ तर फेरि अगेन एन्ड अगेनको कुरा गर्नुहुन्छ भन्नुभयो नि।
हजुर,
यो कुरालाई चाहिँ कसरी हेर्ने, कसरी मान्ने, यसलाई चाहिँ कसरी रिलेभेन्ट गरेर चाहिँ जोड्ने, व्याख्या गर्ने रमेशजी?
होइन होइन, कस्तो हुन्छ भने नि कहिलेकाहीँ विश्वप्रकाश दाईको वाक्यांश चाहिँ कस्तो हो भने हाकिमको रिसमा श्रीमती चुट्ने भने जस्तो नि, सत्ताबाट बाहिरिनु परेको आवेग, एउटा ड्रग एडिक्टले चरम एडिक्सनमा परेको लागु औषध दुर्व्यसनीले आफ्नो डोज पाएन भने जसरी छटपटाउँछ नि, त्यसै प्रकारको आवेग हो उहाँको।
नेपाली कङ्ग्रेसको आवेग,
त्यस विषयमा म धेरै टिप्पणी गर्न चाहन्न।
विश्वप्रकाश शर्माको आवेग अथवा चाहिँ नेपाली कङ्ग्रेसको आवेग?
सिङ्गो काङ्ग्रेसको आवेगको प्रतिनिधित्व विश्वप्रकाश शर्माले गर्दै हुनुहुन्थ्यो त्यति बेला, होइन? तर विश्वप्रकाश शर्मा जतिको विद्वत सृजनशील व्यक्तिबाट त्यस प्रकारका अभिव्यक्तिको अपेक्षा चाहिँ आम रूपमा गरिँदैन। जस्तो हाम्रो पार्टी सभापतिले एउटा कुरा बारम्बार भन्नुहुन्थ्यो के, गगन थापा, विश्वप्रकाश शर्मा जस्ता युवा नेतृत्वहरू काङ्ग्रेसमा प्रभावकारी भयो भने अथवा शक्तिशाली भयो भने त्यो काङ्ग्रेस चाहिँ बढी शुद्ध हुन्छ, बढी जनमुखी हुन्छ, बढी राजनीतिक हुन्छ भन्नुहुन्थ्यो।
रासोपा चाहिँदै चाहिँदैन थियो।
म भन्थेँ त्यस्तो होइन, सुन्तलाको रुखमा कहिल्यै कागती फल्दैन। ती पात्रहरूले पनि दीक्षा त तिनैबाट लिएका हुन् नि, जो माथि आज भ्रष्टाचारको आरोप छ, जो माथि आज नातावाद, कृपावाद, वंशवाद र विभिन्न थरीका दुष्कर्महरूको आरोप छ, तिनै दुष्कर्मीहरूबाट दीक्षा लिएका त हुन् नि। अझ सोझै भन्दा विश्वप्रकाश दाईको राजनैतिक शिक्षण त बालकृष्ण खाँडहरूबाटै भएको त हो नि।
त्यसकारण सुन्तोलाको रुखमा कागती फल्दैन भन्ने गर्थेँ क्या म। त्यो चाहिँ यसपटक प्रमाणित भयो। जसरी काङ्ग्रेसले अनावश्यक प्रोपोगान्डा हाम्रो पार्टी सभापतिको विषयमा गर्यो, जहाँ कुनै पनि प्रकारको परिस्थितिजन्य प्रमाण भेटिँदैन। जस्तो तपाईँ विरुद्ध होइन
त्यो भित्र सत्यता छ कि छैन? रवि लामिछानेको विषय जसरी चाहिँ उठ्यो त्यो भित्र चाहिँ सत्यता छ कि छैन?
हजुर
तपाईँहरूको बुझाइ चाहिँ के रहेको छ?
होइन, मैले त पटक पटक भन्ने गरेको छु, मेरो पार्टी सभापति कुनै सहकारीको सदस्य पनि होइन, खातावाल पनि होइन, बचतकर्ता पनि होइन। सूर्यदर्शन सहकारीको प्रसङ्ग जुन बारम्बार त्यसको रटान लगाइन्छ, त्यसको विषयमा छानबिन गर्न बनेको छानबिन समितिले 1 करोड रुपियाँ ऋण लिएर फर्सोट भयो भन्छ।
हो हो हो।
ऋण लिनका लागि तपाईँले धितो राख्नु पर्दैन, दायाँ बायाँ साक्षी किनारा जमानी राख्नु पर्दैन। कहाँ छ त त्यो जमानी राखेको कागज, धितो राखेको कागज? खोइ त पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारी प्रकरणमा छानबिनका लागि गठन गरेको समितिले मेरो पार्टी सभापतिको कुनै दोष प्रमाणित गर्यो त? कसैले कसैको नाम एउटा भाउचरमा हालिदिएको भरमा त्यो परिस्थितिजन्य प्रमाण हुन्छ? सर्कमस्टेन्सियल एभिडेन्स चाहिएन कसैका विरुद्ध छानबिन गर्न, अझ संसदीय समिति बनाऊ भनेर।
तर नि रमेशजी, क्वेसन मार्क त क्रिएट भइरहेको छ नि। अनि जुन तपाईँले चाहिँ धितोहरूको कुरा गर्नुभयो नि, हाम्रो सहकारी त्यति शुद्ध भएर चलेको छ त, त्यही अशुद्ध भएकै कारणले गर्दाखेरि आज यो समस्या निम्तिएको त हो नि। यो पनि त एउटा बिटर रियालिटी त हामी माझ छ नि त।
सर,
त्यही कारणले गर्दाखेरि क्वेसन लागिरहँदाखेरि रवि लामिछाने जस्तो पात्र जसले चाहिँ युवाहरूको ढुकढुकी बन्न सफल भएका थिए, उनी चाहिँ तटस्थ रूपमा ल है पहिला छानबिन क्लियर होस् अनि त्यसपछि मात्रै म चाहिँ मन्त्री बन्छु अथवा प्रधानमन्त्रीसम्म चाहिँ म जान्छु भनेर भन्न सक्ने किन त्यो स्पेस दिनुहुन्न मात्रै भन्न खोजेको।
मैले दुईटा कुरा म तपाईँको यो गरिमामय च्यानल मार्फत भन्न चाहन्छु, सिङ्गो नेपालले सुन्ने गरी।
कृपया कृपया।
यदि अहिले क्रस चेक गरौँ, गोर्खा मिडिया नेटवर्कले गरेका निर्णयहरू मगाउँ। गोर्खा मिडिया नेटवर्कको बोर्डले निर्णय गरेको हुनु पर्यो नि त। गोर्खा मिडिया नेटवर्कको बोर्डले यदि कुनै सहकारीबाट 1 कौडी लिने निर्णय गरेको रहेछ भने र मेरो नेताले सहकारीबाट 1 पैसा लिएको प्रमाणित हुन्छ भने म राजनीतिबाट सन्यास लिन तयार छु। राजनीतिबाट मात्रै होइन, म मेरो सार्वजनिक जीवनबाटै सन्यास लिन तयार छु। तर के विश्वप्रकाश दाई आर्जु भाउजूहरूको विषयमा यसै भन्न तयार हुनुहुन्छ? मैले एउटा प्रतिनिधि नाम मात्रै लिएको। नेपाली काङ्ग्रेसका, एमालेका, माओवादीका कार्यकर्ताहरू आफ्ना नेताहरूको विषयमा यसरी नै सारा सार्वजनिक जीवनबाट सन्यास लिने घोषणा गर्न तयार छन् यदि नेताहरू दोषी प्रमाणित भएको खण्डमा। म किन यति दृढ छु भने, तपाईँले भन्नुभयो नि किन तपाईँ स्पेस दिनुहुन्न भनेर, म किन यति दृढ छु भने मलाई थाहा छ, म गोर्खा मिडिया नेटवर्कमा एउटा कर्मचारीको रूपमा कार्यरत थिएँ।
काम गर्नुभएको थियो हो।
मलाई थाहा छ गोर्खा मिडिया नेटवर्कको सम्पूर्ण आर्थिक व्यवस्थापनको जिम्मेवार जीवी राई मात्रै हो र मेरो पार्टी सभापतिले गोर्खा मिडिया नेटवर्कमा गुडविल सेयर मात्रै लिनुभएको, स्वेट सेयर लिनुभएको, पसिनाको सेयर 15% चाहिँ सेयर जुन भनिएको छ लगानी गरे बापत होइन, पसिनाको सेयर लिनुभएको हो।
गुडविल सेयर मात्रै लिनुभयो है।
समाचार र कार्यक्रम निर्माणको नेतृत्व मात्रै उहाँले गर्नुभएको हो। अनि जीवी राईका आर्थिक अपचलनमा रवि लामिछानेलाई दोषी ठहराउन मिल्छ? आज मैले एउटा कम्पनीमा काम गरेँ, जस्तो तपाईँ न्यूज 24मा काम गर्दै हुनुहुन्छ, हेर्नुहोस् है,
यो एउटा कागजको भरमा चाहिँ रवि लामिछानेकै आवाजलाई हामीले चाहिँ क्यारी गर्ने हो भने एउटा कागजको भरमा म माथि शङ्का गर्न पाइँदैन भनेर भन्ने, तर एउटा ठुलो जमातले त प्रश्न सृजना गरिरहेछ नि त।
पाइन्छ त होइन होइन होइन
त्यसमा चाहिँ किन दृढ सङ्कल्पका साथ ल पहिला यो कुरा चाहिँ छिनोफानो होस् अनि मात्रै म अगाडि आउँछु भनेर भन्न किन सकिन्न भन्न खोजेँ।
होइन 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 होइन, उहाँले संसदमा समय माग्नु भएको हो। जुन मुद्दा परेको छ नि अहिले अदालतमा, सूर्यदर्शन सहकारीको विषयमा जुन मुद्दा विचाराधीन छ नि अदालतमा, त्यो मुद्दामा मेरो पार्टी सभापतिको नाम छैन।
हो हो हो, छ छ छ छ।
मुद्दाको प्रति मगाएर क्रस चेक गर्नु होला। उहाँ विरुद्ध कुनै परिस्थितिजन्य प्रमाणै छैन भने यो कोको होलोको के अर्थ, कसरी औचित्य पुष्टि हुन्छ यसको? त्यही पनि उहाँले संसदमा, सर, उहाँले संसदमा पनि समय माग्नुभयो, उहाँलाई बोल्न दिइएन, संसदमा बोल्न दिइएन।
रमेशजी थप कुरा गर्नेछौँ।
अत्यन्त चाहिँ नौटङ्की प्रदर्शन गर्ने शैलीमा संसद अवरुद्ध पारियो, जहाँ कुनै परिस्थितिजन्य प्रमाणै छैन। संसदमा बोल्न दिइएन। उहाँले त टुँडी खेलमा बहस गरौँ भन्नुभएको छ त, खुल्ला बहस गरौँ भन्नुभएको छ उहाँले।
खुला रूपमा बहस गरौँ भनेर भन्नुभएको छ। गगन थापालाई च्यालेन्ज दिनुभएको छ।
यो हिम्मत, यो अदम्य साहस उहाँमा कसरी आयो? यदि 1% पनि तपाईँको दोष छ भने तपाईँलाई आउनुहोस् रमेशजी, टुँडी खेलमा तपाईँ र म बहस गरौँ भन्ने आँट आउँछ। तपाईँको 1% पनि दोष छ भने तपाईँलाई त्यो सञ्चार माध्यमलाई मानहानिको मुद्दा दायर गर्ने आँट आउँछ जसले तपाईँको विरुद्ध समाचार लेखिरहेको छ।
रमेशजी थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ रमेश प्रसाई। रमेशजी पुनः स्वागत छ। अघि तपाईँले चाहिँ दुईटा कारण भन्दै हुनुहुन्थ्यो, एउटा कारण हामीले प्रेस गऱ्यौँ ब्रेकभन्दा अगाडि, अर्को कारण के हो?
अर्को प्रसङ्ग चाहिँ के हो भने यदि रवि लामिछाने दोषी भएको भए आज पो उहाँ गृहमन्त्री हुनुहुन्छ त। यो सहकारीको कोको होलो त सञ्चार माध्यमहरूले आज सुरु गरेका होइनन् नि त। जति बेला यो कोको होलो सुरु भएको थियो त्यति बेला त काङ्ग्रेस स्वयं सरकारमा सहभागी थियो, सो कल्ड गठबन्धनमा। अनि त्यति बेला रवि लामिछानेलाई कानुनको दायरामा ल्याउन किन सकिएन त यदि दोषी भएको भए?
कानुनको दायरामा ल्याउने नल्याउने भन्दा पनि त्यसको चाहिँ अनुसन्धान चलिरहेको छ, छानबिन चलिरहेको छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ है भन्ने मात्र एउटा डर।
सरकार
गृहमन्त्रीमा गइसकेपछि उनकै अन्तर्गतको उनकै मातहतको निकायले चाहिँ आफ्नो चाहिँ मन्त्रीलाई कसरी चाहिँ क्रस चेक गर्छ, कसरी चाहिँ प्रश्न लाउँछ भन्ने मात्रै क्वेसन हो।
म तपाईँलाई बताउँछु, गगनजी विश्वप्रकाशहरूका आँखा कति पक्षपाती छन्।
कृपया
म तपाईँलाई एउटा दृष्टान्त दिन्छु।
फेरिस्त राख्नुहोस्, राख्नुहोस्।
टेरामक्स काण्ड घटेको मोहन बस्नेतको पालामा हो।
हो
मोहन बस्नेत स्वास्थ्य मन्त्री हुँदा पछि मोहन बस्नेतलाई अख्तियारले बयान लिन बोलाउँदा झन्डा हल्लाउँदै बयान लिन जानुभएको हो कि होइन मोहन बस्नेत?
हो
अनि त्यति बेला मोहन बस्नेतको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्थ्यो कि हुँदैन थियो? स्वार्थको द्वन्द्व हुन्थ्यो कि हुँदैन थियो? सर यहाँ त 1 करोड रुपियाँ ऋण लियो, ऋण लिएर पनि फर्सोट गरिसक्यो भन्छ सूर्यदर्शन सहकारीको प्रतिवेदनले। मोहन बस्नेतमाथि त अरबौँ भ्रष्टाचारको आरोप लागेको हो नि त। त्यति बेला कन्फ्लिक्ट अफ इन्ट्रेस्ट किन देखेनन् त ती पक्षपाती आँखाहरूले?
आएको छ, तर त्यो च्याप्टर पनि एन्ड भइसकेको अवस्था रहेको छैन र त्यही संसदको राष्ट्रमा उभिएर कराएका पनि त हुन् नि त हाम्रा चाहिँ त्यति बेलाका चाहिँ सत्तासीन सांसदहरू स्वयंले पनि, गगन थापा लगायतका सांसदहरूले पनि यस विषयमा छानबिन हुनुपर्छ त भन्या हुन् नि त।
होइन
हुन त म कङ्ग्रेस साउन्ड गरौँला, तर त्यस्तो चाहिँ होइन है।
होइन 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 होइन, त्यो बजारमा कोलाहल एकान्तमा तैचुप मैचुप भने जस्तो त्यो डबल स्ट्यान्डर्ड हुँदैन क्या त्यस्तो।
जे कुरा आइरहेको छ टेबलमा, जे कुरा आइरहेको छ त्यही कुरा मात्रै मैले चाहिँ रमेशजी यहाँहरूमाझ राखेको।
तर मेरो प्रश्न चाहिँ त्यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट किन देखिएन त? यहाँ कुनै प्रकारको स्वार्थको द्वन्द्व नै प्रमाणित हुँदैन के। जस्तो तपाईँ न्यूज 24मा काम गर्नुहुन्छ हो, तपाईँ एउटा कार्यक्रम सञ्चालक हो न्यूज 24को, एउटा ब्रान्ड हो यो च्यानलको।
हो हो
अब तपाईँको मालिकले तपाईँलाई भन्नुभयो, रोहनजी तपाईँको ब्रान्ड राम्रो छ, तपाईँलाई म 15% सेयर दिन्छु भन्नुभयो। अब स्वेट सेयर हस्तान्तरण गर्ने कुनै प्रावधानै प्रचलित कानुनमा छैन। भनेपछि के गर्ने त भन्दा कम्पनी रजिस्ट्रारको कार्यालयमा कर्मकाण्ड पुर्याउने, यसो लिए दिए जस्तो देखाउने, बुझिलिएँ भनेर भरपाई गरी टोपल्ने, कर्मकाण्ड पुर्याउने भनेर कर्मकाण्ड पुर्याइयो। तपाईँको खातामा एक पैसा आएको पनि होइन, कतैबाट ट्रान्जेक्सन भएको पनि होइन। भोलि तपाईँले यो च्यानल छोडेर गएको एक वर्षपछि तपाईँको मालिक चाहिँ अपचलनमा मुछिनुभयो भने हजुर
अब फेरि अर्को पाटोबाट हेर्ने हो भनेदेखि त त्यो पनि, अब त्यो अर्को पाटोबाट हेर्ने हो भने त त्यो पनि त कानुनी रूपमा त गलत हो नि त, होइन र?
होइन, कानुनी रूपमा यस अर्थमा गलत हुन्थ्यो कि कर छली भएको भए होइन, अथवा सरकारी संयन्त्रहरूलाई मिसगाइड गरिएको भए। कम्पनी रजिस्ट्रार कार्यालयको सचिवकै स्टेटमेन्ट आयो त त्यति बेला, उहाँले बुझेँ भनेर सही गर्नुभएको छ, हाम्रो काम प्रमाणित गरिदिने हो, बुझ्नु भएन भने त रवि लामिछानेजी पीडित हो भन्नुभयो त कम्पनी रजिस्ट्रार कार्यालयको सचिवले होइन।
धोका दियो, ठिक छ, त्यो पनि आफ्नो ठाउँमा रहला। यो चाहिँ रवि लामिछानेलाई अझ भन्ने हो भने रासोपालाई गृहमन्त्री नै किन चाहिने, गृह मन्त्रालय नै किन चाहिने?
रवि लामिछाने 34 दिन गृहमन्त्री रहँदा ऐतिहासिक कामहरू अगाडि बढेका थिए।
थिए थिए
तपाईँले सिमानामा खटिएका कुनै पनि सुरक्षाकर्मीलाई सोध्नुहोस् सिमानाको तस्करी कति नियन्त्रण भएको थियो भनेर। अनियमित क्रसरहरूलाई नियमन गर्ने सवालमा उल्लेख्य काम भएको थियो।
थियो,
त्यसबाहेक प्रशासकहरूको, सिडिओ साहबहरूको र प्रहरी अधिकृतहरूको सरुवा बढुवामा पहिलोपल्ट एक पैसाको लेनदेन भएन। मेरो कुरा पत्याउनु पर्दैन, क्रस चेक गर्नुहोस् न, होइन?
छन् छन् छन्, त्यस्ता कुराहरू अगाडि आछन्, छन् छन् छन्, नभएका होइन।
सरुवा बढुवाको हजुर सिडिओ साहबहरूलाई सोध्नुहोस्। त्यस्ता प्रकारका कैयौँ कैयौँ कामहरू रवि लामिछाने 34 दिन गृहमन्त्री हुँदा अगाडि बढेका थिए र उहाँ गृहमन्त्रीबाट बहिर्गमन हुने बित्तिकै ती निर्णयहरू, ती कार्यक्रमहरू अलपत्र परेका थिए। त्यसकारण तिनलाई मूर्त रूप दिनका लागि हामीले गृह मन्त्रालयलाई निरन्तरता दिन चाहेको हो।
रविले गृह मन्त्रालय, रवि लामिछानेले गृह मन्त्रालय पाउँदासम्म सबैजना अट्ने होइन, पाएन भनेदेखि कोही पनि नअट्ने। एउटा पार्टीमा, एउटा राजनीतिक दलमा त्यस्तो हुन्छ, व्यक्ति हाबी हुन्छ।
होइन होइन, रविला तपाईँले त्यति बेला हजुर हजुर
विगतको पनि हो र अहिले पनि लगभग उस्तै उस्तै देख्यो कि, किनभनेदेखि यता त्यता नारायण काजी श्रेष्ठ पनि गृहमन्त्रीको लागि, उहाँ त गृहमन्त्री नै हुनुहुन्थ्यो, गृहमन्त्रीमै अब्बल ढङ्गबाट अगाडि बढिरहनु भएको थियो होइन। यी कुराहरूलाई लेखाजोखा गर्ने हो भनेदेखि प्रश्न चिन्ह त लाग्छ नि त रमेशजी।
जनतालाई रूपान्तरण महसुस गराउने वचन दिएर हाम्रा 21 जना सांसदहरू आज संसदमा आइपुग्नु भएको हो नि त। जनताको जीवनमा सबैभन्दा बढी प्रत्यक्ष सरोकार राख्ने भनेको प्रशासन संयन्त्र हो।
हो।
जो गृह मन्त्रालयको मातहतमा रहन्छ। हामीले त आफ्नो औचित्य प्रमाणित गर्नु छ नि मिसन 84 का लागि। आज पनि हाम्रो मूल लक्ष्य त मिसन 84 नै हो।
मिसन 84 हो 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 हो।
84मा पूर्ण बहुमत नै मूल लक्ष्य हो। त्यो मूल लक्ष्य प्राप्तिका लागि जनताको आँखामा यद्यपि हाम्रो औचित्य प्रमाणित भएकै छ, तर यसलाई अझ बढी मूर्त रूप दिनु छ, जनतामा अझ बढी आशा र सद्भावनाको लहर जगाउनु छ। त्यसका लागि जनताको जीवनसँग सबैभन्दा बढी प्रत्यक्ष सरोकार राख्ने गृह मन्त्रालय अन्तर्गतको प्रशासन संयन्त्र भएको हुनाले र पौष 10 गते भएको सहमति अनुसार 79 पौष 10 गते भएको भद्र सहमतिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै गृह मन्त्रालय प्रदान गरिएको हुनाले त्यही सहमतिमा फर्केको अवस्था हो नि त।
गृह मन्त्रालय हो हो। त्यसैको कन्टिन्युटी मात्रै हो है, त्यसैको कन्टिन्युटी मात्रै हो।
हामी त्यही सहमतिको निरन्तरता मात्रै हो। हजुर,
प्रचण्डमा आखिर रासोपाले त्यस्तो के देख्यो, केपी ओलीमा त्यस्तो के देख्यो जसको कारणले गर्दाखेरि चाहिँ यो सत्ता समीकरणमा पनि अटाउनु मन लाग्यो उसलाई?
होइन, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा सबैको अनुहार हाम्रो आँखाबाट हेर्दा उस्तै हो, दुरुस्तै हो। यद्यपि प्रधानमन्त्री प्रचण्डले यसपटक के भन्नुभयो भने मेरो छवि यत्तिका योगदान नेपाली समाजका लागि, राष्ट्रका लागि यत्तिका योगदान उहाँको शब्दमा गरिरहँदा पनि मेरो छवि चाहिँ जनताको नजरमा निर्माण हुन सकेन र मैले अपेक्षा गरे अनुसारको नतिजा प्राप्त गर्न सकिनँ। त्यही नतिजा प्राप्त गर्न नसकेकै कारणले आज उहाँलाई हेर्ने नेपाली समाजको अधिकांश जनमत त्यति सकारात्मक छैन नि त। यो त फेरि ध्रुव सत्य हो। त्यो किनभने उहाँको शब्दमा उहाँले चाहे जस्तो काम गर्न पाउनु भएन। अनि उहाँले के भन्नुभयो भने यसपटक म साँच्चीकै काम गर्न चाहन्छु देशको पक्षमा, जनताको पक्षमा, यसमा तपाईँहरूले सघाउनु पर्यो भन्दा हामीले उहाँलाई बेनिफिट अफ डाउट दिएका हौँ।
यो पालि हैन विश्वास छ,
हजुर, बेनिफिट अफ डाउट दिएका हौँ, शङ्काको सुविधा
विश्वास छैन, शङ्का छैन।
होइन,
शङ्काको सुविधा दिनुभयो, बेनिफिट अफ डाउट दिनुभयो, तर त्यसमा 100% एकदमै तटस्थ रूपमा चाहिँ केही हुन्छ, त्यस्ता उपलब्धि हासिल हुन्छ है भन्ने अपेक्षा चाहिँ छैन अघि।
झिनो विश्वास छ। हामीले बेनिफिट अफ डाउट दिएका हौँ र हामीले पटक पटक भनेका छौँ कि हामी सत्ता र कुर्सीका लोभी होइनौँ। त्यसकारण यदि पूर्ववत शैली दोहोर्याएर भ्रष्टाचार, अपराध, दुष्कर्मलाई संरक्षण गर्ने मानसिकता अङ्गीकार गरियो भने, हामीलाई जनताको पक्षमा सत्कर्म गर्न प्रभावकारी रूपमा काम गर्न दिइएन भने, त्यसमा रोकावट पैदा गराइयो भने हामीलाई सरकारबाट बाहिरिन एक मिनट पनि लाग्दैन। सबको खल्तीमा राजीनामा तयार छ भन्नुभएको छ त मेरो पार्टी सभापतिले।
यो प्रश्न सुन्न र आलोचना सहन किन सक्दैन रासोपा भन्ने पनि प्रश्न छ।
हामी प्रश्न पनि सुन्छौँ, आलोचना पनि सहन्छौँ। हामी उदार, बहुलवादी, लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हौँ। बहुलवाद भन्नुको अर्थ नै विचारको विविधतालाई स्वीकार गर्नु होइन र।
हो,
यद्यपि तपाईँले कुन प्रसङ्गमा भन्नुभयो कि हामीले आलोचना सुनेनौँ अथवा आलोचनाहरूलाई दमन गऱ्यौँ भनेर, त्यो मैले बुझिनँ।
अहिलेकै प्रसङ्गमा थुप्रै छन्, प्रश्न सुन्नै चाहँदैन, आलोचना सहनै सक्दैन भनेर चाहिँ जुन हाम्रो मार्केटमा चाहिँ व्याप्त छ नि हैन, पछिल्लो समय चाहिँ अलिकति पनि केही भन्नुहुन्न।
म सुन्दैछु त,
अहिले यही त तपाईँको चाहिँ यो पछिल्लो चाहिँ घटनाक्रमलाई नै लिने हो भने पनि, तपाईँको रवि लामिछानेकै केसलाई नै लिने हो भने पनि उसले चाहिँ सुन्नै चाहेको छैन भन्ने किसिमका आवाजहरू आइरहेका छन्।
यो अलिकति केही भनेको हो र सर? यो अलिकति केही भनिएको अवस्था हो र? यो देशमा अरबौँ रुपियाँ सहकारीमा ठगी भएको छ।
त्यही अनियमितताको कुरा गरेर ऊ चाहिँ मिडियामा त्यत्रो क्रेज उसले बटुलेको थियो र त्यही अनियमिततालाई अन्त्य गर्छु भनेर, त्यही भ्रष्टाचारलाई सिद्ध्याउँछु, निर्मूल गर्छु भनेर ऊ सत्तामा गयो।
सुन्नुहोस् न सर,
तर सत्तामा गएपछि त ऊ पनि त सत्ता लिप्सामै टाँसियो त।
तपाईँले जवाफदेहिताको प्रसङ्ग उठाउनुभयो होइन? रवि लामिछानेमाथि जति बेला सहकारी अपचलनको आरोप लगाएर कोकोहोलो मचाइँदै थियो नि, भ्रम छरिँदै थियो नि कुनै सञ्चार माध्यमद्वारा, त्यति बेला उहाँ सार्वजनिक सुनवाई गर्दै हुनुहुन्थ्यो सर चितवनमा। आफैमाथि उठेका जनताका प्रश्नहरूको निर्भीक भएर जवाफ दिँदै हुनुहुन्थ्यो।
प्रश्नहरूको जवाफ दिँदै हुनुहुन्थ्यो।
अब योभन्दा बढी जवाफदेहिता त कस्तो खालको जवाफदेहिता खोजिएको हो, म अलि अस्पष्ट भएँ।
अलिकति रासोपाको प्रसङ्ग नै गरौँ, हामी रासोपाकै कुरा गरिरहेको छौँ, पार्टीको चाहिँ लाइनअपको कुरा चाहिँ गरौँ है।
हजुर हजुर,
रासोपाको लाइनअप चाहिँ खास के हो?
राष्ट्रिय स्वतन्त्र पार्टी सेन्टर राइट, लिबरल डेमोक्रेट, पूर्ण बहुलवादी, उदार लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो। अर्थतन्त्रको कुरा गर्दा हामीले सामाजिक बजार अर्थतन्त्रको कुरा गरेका छौँ। लोक कल्याणकारी राज्य निर्माण हाम्रो गन्तव्य हो।
रास्वपाको धरातल छैन भन्ने आरोप पनि छ।
हामीलाई प्राप्त भएको 12 लाख मत र जनताको आजको हामीप्रतिको असाधारण आकर्षण, उत्साह, जनताको रूपान्तरणको अपेक्षा र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको प्रेम शुभेच्छा, यो नै हाम्रो धरातल हो सर।
त्यसको मेजर लाइमलाइट अगाडिको फ्रन्ट फ्याक्टर भनेको चाहिँ रवि लामिछाने मात्रै थियो, बाँकी अरूमा अरूको कारणले गर्दाखेरि रास्वपाले भोट क्यास गरेको होइन
त्यो इतिहास भइसक्यो।
हो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा 101 नेताहरू हुनुहुन्छ। तपाईँ शिक्षा मन्त्री सुमना श्रेष्ठलाई हेर्नुहोस्, आजका हाम्रा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई हेर्नुहोस्।
पछिल्लो समय विराज भक्त श्रेष्ठ, शिशिर खनाल, मनिष झा छन्, केही अनुहारहरू छन्, केही नामहरू छन्,
हो, नाम त तपाईँले नै लिइदिनु भयो त।
केही नामहरू छन्।
आज चाहिँ हो, यद्यपि
यद्यपि रवि लामिछाने भएन भनेदेखि चाहिँ ती सबै कहाँ कहाँ जान्छन्, के के हुन्छन् कसैलाई थाहा छैन भन्ने क्वेसन मार्क पनि छ क्या रास्वपालाई, सँगसँगै आउने क्वेसन मार्क हो कि यो।
सर आम आदमी पार्टीको विषयमा पनि यसै भन्थे विश्लेषकहरू, होइन होइन, तेहरिक इन्साफको बारेमा पनि त्यसै भन्थे।
बिचरा आम आदमी केजरीवालको अहिले अवस्था कस्तो छ है?
राजनीतिमा उतार चढाव त हुन्छ सर, राजनीतिमा उतार चढाव त हुन्छ। र केजरीवालले किन, केजरीवालले बेइमानी गरेका रहेछन् भने त उनी कानुनको दायरामा आउनै पर्छ नि।
पर्छ, त्यसको लागि त कोही पनि अछुतो त रहन्न।
संविधानभन्दा कानुनभन्दा माथि त को हुन्छ र? Nobody is above the law. तर आम आदमी पार्टीले एउटा राजनीतिक करिश्मा त गर्यो नि भारतमा, होइन? त्यहाँ पनि अरविन्द केजरीवाल बाहेक अथवा यो अन्ना हजारेको अनुहार बेचेर उदाएको पार्टी हो भन्थे नि सोकल्ड विश्लेषकहरू।
पार्टी हो पनि भने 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 भने।
राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा हुने गरेका विश्लेषणहरू मलाई त्यस्तै लाग्छ। हेर्नुहोस्, कुनै पनि आन्दोलनको उठान नि वितृष्णाबाटै हुन्छ के। राणाहरूप्रतिको वितृष्णा नभइदिएको भए नेपाली काङ्ग्रेस भन्ने पार्टी जन्मिन्थ्यो र? अहिले उहाँहरूलाई भन्यो भने उहाँहरू राष्ट्रिय आवश्यकता थियो भन्नुहुन्छ। हो, राष्ट्रिय आवश्यकता थियो त्यो आन्दोलनको, यो आन्दोलनको पनि राष्ट्रिय आवश्यकता छ सर।
अर्को एउटा विषय नि, रास्वपासँग जोडिएको अर्को एउटा विषय भनेको सङ्घीयताको लागि चाहिँ उसको लाइनअप के हो भन्ने कुरा पनि छ।
सुशासनको राष्ट्रिय आवश्यकता छैन र?
त्यसमा तपाईँको बुझाइ चाहिँ के रह्यो रमेशजी?
हामीले बहुलवादको अर्थ शक्तिको विविधीकरण भन्ने कुरालाई पनि स्वीकार गरेका छौँ, डिभोल्युसन अफ पावर। त्यसकारण हामी सङ्घीयता विरोधी होइनौँ। तर यो जुन प्रदेश संरचना छ नि सर, यो प्रदेश संरचनाको विषयमा खुला छलफल र समीक्षा हुनुपर्छ भन्ने हाम्रो मत हो।
त्यो भन्नाले कस्तो किसिमको चाहिँ समीक्षा, सङ्घीयता चाहिँदैन भन्ने किसिमको समीक्षा हो कि अथवा चाहिँ रिफर्मड काइन्ड अफ चाहिँ सङ्घीयताको,
त्यो होइन, मैले अघि भने होइन होइन होइन, सुधारिएको प्रदेश चाहिन्छ हामीलाई, किफायती प्रदेश चाहिन्छ।
त्यो भनेको
जस्तो हामीले हाम्रो बाचापत्रमा उल्लेख गरेका छौँ, यद्यपि यसलाई अझ परिपक्व बनाउनका लागि हामी निरन्तर छलफल संवादमा छौँ, पार्टीभित्र पनि र अन्य बुद्धिजीवी विज्ञहरूसँग पनि।
चाहिँ कस्तो रहन्छ?
तर हामीले हाम्रो बाचापत्रमा एक झलक चाहिँ दिएका छौँ हामीले कस्तो खालको सङ्घीयता चाहेको हो भनेर। त्यहाँ हामीले के भन्यौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री र पालिकाका प्रतिनिधिहरूले निर्वाचित गरेको 30 देखि 35 सदस्यीय प्रदेश परिषद पूर्ण समावेशी हुने गरी, त्यो प्रदेश परिषदका जम्मा दुईटा मात्र अधिवेशन, बजेट अधिवेशन र तपाईँको नीति अधिवेशन, त्यो दुईटा अधिवेशनमा मात्रै प्रदेश परिषदका सदस्यको भरण पोषण गर्न सकिन्छ। आजीवन चाहिँ अथवा कार्यकालमा रहुन्जेल पालेर राख्न सक्दैन यो गरिब देशले।
सकिन्न सकिन्न सकिन्न।
अब यो विषयलाई हामी अझ परिपक्व बनाउने क्रममा छौँ। हामीले रिफर्मड फेडरलिजम चाहेको।
भन्नाले रिफर्म फेडरलिजम चाहिँ चाहेको हो।
हजुर
अहिलेको यो वर्तमान एक्जिस्टिङ काइन्ड अफ फेडरलिजमबाट चाहिँ उपलब्धि कुनै पनि हासिल हुँदैन है।
हजुर हजुर, यो प्रोभिन्सियल जुन संरचना छ नि, यो चाहिँ त खालि बी ग्रेडका नेताहरू व्यवस्थापन गर्ने थलो मात्रै भयो राजनीतिक पार्टीहरूको। यो कस्तो भयो भने बाँदरको हातमा नरिवल परे जस्तो अवस्था हो यो। अत्यन्तै गुणात्मक चिजलाई कहिलेकाहीँ अलिकति यो गरिमामय च्यानलबाट भन्दा अन्यथा हुन जाला, गुणलाई गोबर बनाइयो भने जस्तो हो।
सङ्घीयता गुण थियो तर त्यसमा चाहिँ फोहोर मिसाए।
हजुर हजुर हजुर,
धर्मको लागि, धर्मको विषयमा चाहिँ राष्ट्रको लाइनअप के हो?
धर्म राजनीतिभन्दा पृथक विषय हो। धर्ममाथि राजनीति गरिनु पनि हुँदैन र देउताको आगोमा आफ्नो सत्ताको रोटी सेक्न चाहनेहरूलाई प्रश्रय दिइनु पनि हुँदैन।
मैले यो प्रश्न किन गरेको भने नि होइन, मान्छेले भन्छ नि रास्वपालाई, ए चर्चको घन्टी हो कि मन्दिरको घन्टी हो, के को घन्टी हो भनेर सोध्छ नि। मैले खालि त्यो क्लियरिफिकेसन मात्रै खोजे हो।
नेपालको पहिलो संसदीय चुनाव विक्रम सम्वत 2015 सालमा जो भयो, पहिलो संसदीय चुनावको पहिलो स्वतन्त्र उम्मेद्वार लालसिंह महर्जनले प्रयोग गरेको चुनाव चिन्ह हो घन्टी 2015 सालमा।
अब सम्भवतः त्योभन्दा ठुलो जवाफ अरू चाहिँ केही पनि रहन्न होला होइन।
हजुर
अब लगभग अहिलेको चाहिँ सत्ता समीकरणलाई लिएर चाहिँ थोरै प्रश्न गरिरहँदाखेरि यो सत्ता समीकरण अगाडि बढ्छ कहिलेसम्म जान्छ भन्नलाई त रवि दाइले, रवि लामिछानेले भनिसक्नु भएको छ 4 वर्षसम्म संसदमा कराए पनि केही हुनेवाला चाहिँ छैन, नेपाली कङ्ग्रेस कराइराख, हामी अगाडि बढ्छौँ भन्नुभएको छ होइन। अर्को प्रश्न चाहिँ के भनेदेखि त्यसैमा जोडिएको यतातिर एमाले पनि अलिकति पावरफुल मन्त्रालयहरू नलिएको अवस्था, माओवादी र रासोपालाई छोडिरहेको अवस्थामा चाहिँ शङ्का जन्मिएको छ भन्ने बुझाइ के?
हजुर, वास्तवमा तपाईँले यो प्रश्न एमालेका नेताहरूलाई सोध्नुपर्ने हो होइन।
रासोपाको बुझाइ चाहिँ के छ भन्ने कुरा हो कि?
राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ के हो भने केपी शर्मा ओलीको पनि र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि लगभग उत्तरार्धको समय हो यो। सामान्य हिसाबले हेर्दा आयुकै हिसाबले पनि अन्यथा नहोस् होइन, तर यो ध्रुव सत्य हो नि त। र राजनीतिक हिसाबले पनि यसपटक पनि प्रमाणित गर्न सकिएन भने राजनीतिक दलहरूप्रति र सिङ्गो व्यवस्थाप्रति नै जनमानस निराश हुने खतरा छ र यसको फाइदा चाहिँ व्यवस्था विरोधीहरूले उठाउन सक्ने खतरा पनि सबैको आँखामा जगजाहेर छँदैछ। त्यसकारण मलाई लाग्छ यो समीकरण अलिक किफायती हुनेवाला छ, अलिक प्रभावकारी हुनेवाला छ, दीर्घकालीन हुनेवाला छ
हो, यो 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 बेनिफिट अफ डाउट दिएको समीकरण अगाडि चाहिँ जान्छ है।
सायद, मेबी।
राजनीतिमा सायद भन्दा माथि चाहिँ अरू शब्द हुँदैन। राजनीतिमा anything is possible in love and war भने जस्तै राजनीतिमा पनि एनिथिङ is possible है।
यो पनि फेरि नेपालको राजनीति हो कि मैले अघि भने नि, मलाई मेरो पार्टीमाथि त दृढ विश्वास छ, मेरो पार्टी सभापतिमाथि दृढ विश्वास छ, तर नेपाली राजनीतिमा जस्तो किसिमको इतिहास देखिएको छ नि, अचानक एकअर्कालाई सत्तो सराप गर्न थाल्ने र अचानक फेरि ट्याप्पै नक्कली अङ्कमाल गरेर जनताको आँखामा छारो हाल्ने जुन प्रकारको दूषित अभ्यास नेपाली राजनीतिमा देखिएको छ, यो अभ्यासलाई हेर्दा सायद मात्र भन्न सकिन्छ। यद्यपि हामीलाई विश्वास छ,
त्यो बासिटा चाहिँ रासोपालाई पनि लागेको छ कि अङ्कमाल गर्नुपर्छ र सत्तो सराप पनि गर्नुपर्छ।
होइन
हिजोसम्म त्यही सत्तो सराप गरिरहेको राजनीतिक दलहरूसँग आज एकाएक यसरी चाहिँ टपक्कै अँगालो मार्नुपर्ने अवस्था पनि सृजना हुँदो रहेछ।
होइन होइन होइन, हामीले के सोच्यौँ भने होइन, हामीले के सोच्यौँ भने यस्तो छ, तपाईँको मैले एउटा दृष्टान्त दिएको थिएँ कि एउटा कार्यक्रममा, फेरि कुरोमा कुरो आइहाल्यो, कुरोमा कुरो आइहाल्यो।
त्यही फोहोरी खेलमा चाहिँ रासोपा पनि गयो कि कुरोमा कुरो आयो, निकालौँ निकालौँ
सरले महाभारत हेर्नुभएको छ सर?
मजाले।
महाभारतमा भीमको हातमा पनि गदा छ, दुर्योधनको हातमा पनि गदा छ, रामायणमा रामको हातमा पनि धनुष छ, रावणको हातमा पनि धनुष छ।
गदा छ, रावणको हातमा पनि धनुष छ।
तर तपाईँ किन भीमको पूजा गर्नुहुन्छ, दुर्योधनको निन्दा गर्नुहुन्छ त? होइन, किनभने भीमको हातमा भएको गदा मानवताको रक्षाका लागि हो, दुर्योधनको हातमा भएको गदा विनाशका लागि हो, शक्तिको दुरुपयोगका लागि हो।
हो।
यही फरक हो राष्ट्रिय स्वतन्त्र पार्टी र आज स्थापित अन्य राजनीतिक दलहरूमा। हामी कुर्सीको लोभका कारणले होइन, हाम्रा मुद्दाहरू स्थापित गर्नका लागि यो सत्ता समीकरणमा सहभागी छौँ। जस्तो कि हामीले 79 साल पौष 10 गते त्यस सहकार्यमा समावेश भएर त्यति बेला न्यूनतम साझा कार्यक्रमको तर्जुमा भइरहँदा हाम्रो पहलमा समावेश गरिएका मुद्दाहरू थिए। जस्तो कि 46 सालदेखि आजसम्म भएका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गर्ने, विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिलाउने, सरकारी कार्यालयमा टाइम कार्ड प्रणाली लागू गर्ने।
अब नि लगभग हामी समयको अलि अन्त्य अन्त्यतिर छौँ रमेशजी होइन।
हजुर हजुर
जाँदा जाँदै अब रवि लामिछाने पनि सत्तामा नहुँदाखेरि उनले क्यान्टोनमेन्टको कुरा उठाए, ओम्नीको कुरा उठाए, यतिको कुराहरू उठाए। अब त उनकै हातमा डाडु पन्यौ ताल्चा साँचो सबै चिज छ होइन।
हजुर,
अब चाहिँ के होला त?
निश्चय पनि जति पनि भ्रष्टाचारका काण्डहरू घटेका छन्, घटाइएका छन्, यी सबैको निष्पक्ष छानबिन गर्ने हदैसम्मको इमान्दार प्रयत्न गर्छन् रवि लामिछानेले
आशा गर्दा हुन्छ है,
निश्चय पनि। किनभने हाम्रो लागि त जीवन मरणको प्रश्न हो सर, उनका लागि पो रुटिन जब हो त, पानी पँधेरो हो त यो, सत्तामा जाने बाहिरिने जाने बाहिरिने, हाम्रा लागि त राजनीतिक जीवन मरणको प्रश्न हो।
हो नि।
यति बेला सर यो परीक्षामा होइन, 3 पटक होइन, कहाँ 3 पटक,
राजनीति प्रवेश गर्ने बित्तिकै तीनचोटि त सत्ता बाहिर भित्र बाहिर भित्र गरिसक्नुभयो रासोपा आफैले। किन योभन्दा अगाडि के भन्छ केपी ओली र प्रचण्ड नेतृत्व सरकारमा इन हुनुभयो, त्यसपछि आउट हुनुभयो, फेरि इन हुनुभयो, 3 टाइम्स।
त्यो परिस्थिति हेर्नुहोस् न सर। होइन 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 होइन, तपाईँले मान्छे मारो भन्दाखेरि मारो भनेको मात्र हेर्नु भएन क्या, आत्मरक्षामा मारेको हो कि होइन, मार्नुभन्दा अगाडिको परिस्थिति के थियो त, त्यो परिस्थितिवश भएको निर्णय हो त्यति बेला।
मार्नु त मार्नु हो नि त, मार्नु त मार्नु हो, कानुन हातमा लिनु नै हो, होइन र?
तर होइन, तर त्यसलाई तपाईँले परिस्थिति जन होइन, कानुनले पनि आत्मरक्षाका लागि मार्ने अधिकार दिन्छ के, प्राण रक्षाका लागि बकाइदा लेखिएको छ नेपाली कानुनमा।
रवि लामिछानेले गल्ती गरेका छैनन् है, कुनै पनि केसमा गल्ती गरेका छैनन्, हुन त उनी मानव हुन्, गल्ती त हुन्छ नै। यो मैले प्रश्न किन राखेको भने नि, रविको त्रास बोलिरहेको छ कि रविको सत्ताकांक्षा बोलिरहेको छ रास्वपाका चाहिँ नेताहरूमा भन्ने कुरा के?
यस्तो छ, रवि लामिछानेले गल्ती गरेको हुन सक्छ, बेइमानी गरेको हुन सक्दैन। गल्ती र बेइमानीमा आकाश जमिनको फरक छ सर।
आशा गर्छौँ आम नेपाली नागरिकले जुन ढुकढुकीमा चाहिँ रवि लामिछानेलाई रास्वपालाई राख्यो त्यो हिसाबले चाहिँ तपाईँहरू दृढ निश्चय भएर दृढ सङ्कल्पको साथमा अगाडि बढ्नुहोस्। आम नेपाली जनताको जनअपेक्षा नै त्यति नै रहेको छ।
हामीसँग अर्को विकल्पै छैन। यो परीक्षामा यति बेला अहिले हामी फेल भयौँ भने 84मा जनताको माझमा के भनेर जाने हामी? कुनै ऐतिहासिक विरासत त छैन त हाम्रो। हामीले जनयुद्ध लडेको होइन, आन्दोलन गरेको होइन। त्यसकारण हाम्रो त विरासत नै यही बन्नेवाला छ। यति बेला हामी जे गर्छौँ यिनै चाहिँ हामीले हासिल गरेका उपलब्धिहरू लिएर त जाने हो 84मा जनताको माझमा। त्यसकारण तपाईँ एउटा गोदरेज डिटर्जेन्ट पाउडरको विज्ञापन छ कि, म यसको उदाहरण दिने गर्छु, बारम्बार दिने गर्छु, पहले इस्तेमाल करो फिर विश्वास करो हो।
फेरि विश्वास गर्यो होइन?
त्यसकारण म राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज आँखा चिम्लेर विश्लेषण चाहिँ विश्वास गर्नुहोस्, आँखा चिम्लेर पत्याउनुहोस् भनिरहेको छैन, म परीक्षण गर्नुहोस् हामीलाई भन्दैछु।
अब रवि लामिछानेले चाहिँ तपाईँहरूको रास्वपा भयो, रवि लामिछाने पार्टी आफैले भयो होइन, यी विषयहरू जुन उठेका छन् सहकारी लगायतका कुराहरूमा चाहिँ उचित ढङ्गबाट छानबिनको लागि सहयोग गर्छ कि गर्दैन? अब त उनकै पोल्टामा चाहिँ बल गएको छ, निष्फिक्री भएर चाहिँ यस विषयमा चाहिँ अगाडि बढ्छ कि बढ्दैन भन्ने किसिमका कुराहरू पनि छन्।
रवि लामिछाने जब गृहमन्त्री हुनुहुन्थ्यो, नागरिकता प्रकरणमा उहाँको विपक्षमा सम्मानित अदालतबाट फैसला भयो।
हो।
जुन कागजातहरूको बलमा उहाँको विपक्षमा फैसला भयो नि सर सम्मानित अदालतबाट, ती कागजातहरू गृह मन्त्रालयबाट उपलब्ध गराइएको थियो उहाँ गृहमन्त्री हुँदा। के उहाँले शक्तिको दुरुपयोग गरेर त्यसलाई तन्काउने, रोक्ने अथवा बदनियतपूर्वक अदालतको फैसलालाई प्रभावित पार्ने प्रयास गर्नुभयो र?
हुन्छ, त्यही भएर ढुक्क हुँदा हुन्छ, त्यही भएर ढुक्क हुँदा हुन्छ।
खुट्टी हेरेर चाल पाउनुपर्छ सर, खुट्टी हेरेर चाल पाउनुपर्छ।
हस् रमेशजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।